9 जना थियो, तर सबैजना साथीभाइहरू चाहिँ पछि जोइन गर्नुभयो, एट the and टाइममा जोइन गर्नुभयो। जहाँसम्म लाग्छ आज हाम्रो यहाँ 100+ राइडर्सहरू सहभागिता सबै पोखराबाटै।
सबै पोखराबाटै हो होइन? यो के हो, कुन बाइक हो यो?
ग्रान्ड वारमा लडेको बाइक हो यो चाहिँ, हाम्रो ग्रान्ड ड्याडको। वर्ल्ड वार 5मा लड्नु भएको पाकिस्तानसँग।
World war 5?
Nuclear bomb माथिबाट यसरी उइली हालेर जानुभएको।
ओ my God. यता खिच्दैछ, यता यता बल्ल ग्रुप फोटो होला जस्तो है साथीहरू। ग्रुपमा देखियो देखियो होला नि ग्रुपमा। ओए अनि ल आयो आयो, सबैजना आउँदैछ नि, आउँदैछ। Yo guys, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ मेरो अर्को भिडियोमा। र आज चाहिँ जेन्टलम्यान राइड छ। जेन्टलम्यान राइड चाहिँ कतिजनालाई थाहा छ होइन, it this ride for cause है। सो खोइ 8 बजे जतितिर भनेको थिएँ के अरे, तर अब त्यस्तो त हो होइन, 8:30 भयो क्या। अनि म चाहिँ अहिले ओम भाइलाई लिन जाँदै हो। अनि हामी चाहिँ अलिक क्लासिक के अरे जेन्टलम्यान राइड चाहिँ अब अलिकति क्लासिक क्लासिक बाइकहरू लान्छ नि त, त्यही भएर हामी चाहिँ सायद आरएक्सहरू सिजीहरूमा जान्छौँ होला। सो सबभन्दा पहिला चाहिँ भाइतिर जान्छु म होइन। अनि भाइतिर गएर फेरि साथी सुदीप साथीकोमा जाने, सुदीप साथीकोबाट चाहिँ हामी बाइक लिन्छौँ अनि त्यसपछि जान्छौँ। अनि अलिकति अब जेन्टिल भएर जाने भन्दाखेरि अब म त्यही हो, कोटहरू त थिएन नि त मेरो चाहिँ, फेरि कोट थिएन, त्यो म चाहिँ सर्ट प्यान्ट मात्रै लगाएको छु है। ए हाम्रो भाइ, हाम्रो ढुक्क भाइ चाहिँ कसरी हिरो भएर बसिआयो कि भयो जस्तो लागेको थियो। खोइ त म अघि नै निस्किसकेँ दाइ बाहिर भनेको थिएँ, गफै त हो नि। ए मा हिरो,
ए खुट्टा टेक्ने नि छैन साँच्ची।
ए अँ यार, वान साइड वान साइड बस न।
वान साइड बस्थ्यो
होइन, एकपट्टि मात्रै टेकाउन भनेको भयो। ल गाइस, अहिले चाहिँ म ढुक्क भाइलाई नि भेटिसकेँ। अब हामी जाँदैछौँ सिधै कहाँ हो, सिधै सिधै साथीकोमा होइन। अनि हामी चाहिँ आरएक्स लिन्छौँ होला, सिजी लिन्छौँ होला होइन र, त्यही हो।
तपाईँ कुन हेलमेट लाउने हो त?
हेलमेट होइन, अब बिल्ला भयो क्या, अब फेरि गोप्रो हाल्नै पऱ्यो है, टेन्सन भयो क्या। अनि माउन्ट खोजेको, चेस्ट माउन्ट भएको भने हुन्थ्यो नि त, चेस्ट माउन्ट पनि छैन। के पसल चिर्ने हो र?
पसल नचिरौँ, हातै भ्लग बनाइदियो हुन्छ।
छोडिदियो अब, त्यही त। ल म चाहिँ वर्कसप आइसकेको अवस्था छ, तर साथी चाहिँ अहिलेसम्म उठेको छैन। ओम भाइ उहाँ माथि गएको के अरे होइन उठाउनलाई। अब हामी चाहिँ एउटा पुरानो पुरानो बाइकहरू लिन्छौँ। बाइक चाहिँ अब कस्तो छ कन्डिसन, कस्तो छ हालत, we didn't know. ए के छ हजुर, यो चाहिँ बाइक हो होइन। के लायो खोइ? ल यहाँ बाइक बल्ल रेडी हुँदैछ यार। भाइले के गर्दैछ बल्ल यहाँ भन्छ, तेल पनि छैन होला, तेल नि हाल्न जानु पऱ्यो। ओहो छ, यहीँ छ, ए छ।
त्यहाँ बाल्टीमा हेर्नु त।
ऊ के हो यस्तो यस्तो खालको तेल लाग्छ उसमा आरएक्समा? किन हो?
यो धुवा फ्याल्ने बनाउनु पऱ्यो नि त।
ए त्यहाँभित्र हालिदिएको, त्यही भएर धुवा खर्र आउने हो।
अनि यो टुटी डाइरेक्ट पेट्रोलमा मिसाइदियो क्या। फेरि यो यिनीहरूको यो टुटी मोबिल हाल धुवा फ्यालेन भने त इन्जिन सिज हो नि त। ठ्याक्कै उल्टो हो कि हाम्रो चाहिँ धुवा फ्याल्यो भने इन्जिन सिज हो, आरएक्स चाहिँ धुवा फ्यालेन भने इन्जिन सिज हुने।
त्यही त, मलाई त थाहै थिएन क्या धुवा फाल्यो भने। धुवा फाल्न बनाएको साथी भन्छ अस्ति साथीले होइन त नि। यहाँ रेडी हुँदैछ। अर्को सिजी उहाँभित्र छ, उहाँ भित्र हो, यता सिजीभित्र छ, अर्को चाहिँ उतै छ।
ल केटा, हाम्रो ड्रेसअप सेन्स उमे दाइको
पुरै ड्रेसअप भइरहेको छ। यत्तिकै लाएर गयो भने त दाइ अनि भएन त।
सही देखियो, फर्मल, सही फर्मल
फर्मल सही। यो हल्का तलतिर
सही देखियो दाइ चाहिँ। म दाइको चाहिँ मैले भनिदिएको है, यत्तिको सही देखियो तर दाइ
ड्रेसअप नगर्ने हो कि तर है, गर्दैन नि त है।
यत्तिकै गइदिन्छु म नि।
हिरो देखियो कि दादा, हिरो देखियो कि।
एउटा भिडियो त्यो लङ कोट लाएर कस्तो
थोडा हेर्नु।
ओइ एकचोटिमा हुँदो रहेछ।
पावर मिठो छ नि होन्डाको।
ल चल्दैछ है, हामी चाहिँ चल्दैछ।
स्ट्यान्ड स्ट्यान्ड।
खोइ ए है हिरो देखेछ त केटाहरूलाई। ओइ ए यो हो कि हिरो त? ओए धुवामा के काय खतरा सही रे। मलाई कम त फका यसले, अहिलेदेखि फकाएको यसले आम्मा म आरएक्स भनेर। होइन उठ्छ त नि कि कहाँ नि वा सिसा फुटाइदियो भने। रातो उसले पोकीले चलाउँछ रे, पोकी। अँ ए अँ यार एक्सएलआर हो कि लिनुपर्ने त एकजनाले त। ओइ मा आमा आरएक्समा यस्तो हिरो देखेको छ हाम्रो भाइलाई। हेर त्यसको धुवा। ओइ साइड लाइट नि बल्दो रहेछ त्यसको त। ओमा ब्रेक त कडा छ त यार। सही रहेछ। सो गाइज अब हामी चाहिँ उताबाट त सुरु भइसक्यो होला सायद है। अब के गर्नु त नि, पुरा खासमा चाहिँ अलिक छिटो गएर अलिकति सबै बाइकहरू देखाएर यसो सिनेमेटिक हल्का खिचौँ कि भन्ने जोसमा हो। अब के गर्नु यार, ज्यादै ढिलो भएर हामी यहाँ जहिले ढिलो हुन्छ क्या, हाम्रो ग्रुपै ढिलो हो क्या। कहाँनिर रोकिन्छ जस्तो लागिसक्यो यार। साथी ऊ अर्को हिरो फेरि। ओइ मासले ब्रेक कहाँ बाइक ठुलो बाइक जस्तो लाग्ने कि फेरि। ओइ ठोकाउला है मेरो भाइ। राइडै भ्याइयो रे केटा हो। ए त्यस्तै लागेको थियो क्या मलाई त। के भएन, त्यहाँ लास्टमा पार्टी सार्टी हुन्छ नि त, प्रोग्राम सोग्राम, अब त्यहीँ भेट्ने पर्ने हुन्छ। अब 9 बजे भनेको चिज अनि 10:30 भइसक्यो त। के रे?
भन्दा चलाइन चाहिँ दुःख पाउँदो रहेछ नि। नजानेको के चलाउन है, चलाउन नजानेको जस्तो। कहाँ हो नि?
आउने तल त हो, तलै हो के?
ए यहाँ रहेछ नि त अनि। ल यस्तै छ यहाँ चाहिँ भिन्टेज बाइक आउँथ्यो के अरे, हाम्रै छ भिन्टेज चाहिँ यहाँ साप। वास्तवमा हेलमेट त सबैले त राखेको तर अब गोप्रो सोप्रो हुन्छ, किन छोड्ने भन्ने कुरो हो।
फोन दादा
डेन्जर धेरै भयो क्या तर हुन चाहिँ।
यहाँ हेर्नु न।
हो आजको राइड चाहिँ स्क्याम हानेको साथीले गर्दाखेरि यहाँ प्रोग्राम सोग्राम भ्याइसकेछ, सबै भ्याइसकेछ होइन, बोल्नै सकेन है।
दाजुभाइ छुट्टै राइड जाऊँ।
के भन्छ तपाईँको, के भन्छ साथी केटाहरू सबै? साथी हामी त जाऊँ न त सानो बाइक लिएर जाऊँ है, बाइक लिएर भात खाएर आउँला, बाइक लिएर जाऊँ, भात खाएर आउँला के कतै।
होइन यो नयाँ मोडलवाला कन्टिनेन्टल होला, सस्पेन्सनहरूदेखि लिएर उसहरू सबै उस रहेछ।
बवाल छ यो। ए यो त 500 530 के कति भन्ने होला हो जस्तो लाग्यो। हो त्यो अस्ति मैले लिने भनेको टाइपको रहेछ यार।
यो कति हो थाहा छैन हो, यता अगाडिबाट यस्तो एउटा
हो जिटी 500 के के भन्छ नि, हो सही हो।
जिटी कन्टिनेन्टल हो कि साथी।
मलाई मन परेको नयाँ मोडल रहेछ, बवाल देखेको छ यो त।
तर यो नयाँ मोडल होला, नयाँ मोडल
मलाई मन परेको थियो अस्ति नै यो।
है।
650 रहेछ, 650 लेखे।
650 थाहा छैन है केटा यो बाइकको विषयमा, जे होस् जिटी कन्टिनेन्टल त्यस्तो के न के त हो, ठिकै रहेछ। मैले चाहिँ फर्स्ट टाइम देखेको पोखरामा यो चाहिँ।
साइलेन्सर हेर न, साइलेन्सर कस्तो लाग्यो? सस्पेन्सर बस्दाखेरि चाहिँ कस्तो लाग्यो?
अब बस्दा अलि हाड हाडै छ, हाड हाडै छ, अब चलाउँदाखेरि मजाले खिल्ने होला नि होइन। अब यतातिर
तर मलाई पनि मनपर्छ यो वान अफ the. मैले त्यो सुरुमा के मैले उस लिएको थिएँ नि मिटियो के अरे थन्डरबर्ड, मलाई चाहिँ अगाडिको ह्यान्डलहरू त्यस्तै त्यस्तै लाग्ने भएर यो लिएको थिएँ कि यो भनेर।
साथी यहाँ पल्सर पनि रहेछ है केटा।
यो चाहिँ आएको होइन होला।
अनि यस्तो हो कि अनि यो डिस्टिङ्ग्विस राइड भन्ने बित्तिकै पुरानो पुरानो ल्याउनु पर्दैन, आफूसँग जे छ त्यो ल्याए हुन्छ, हल्का चिटिक्क भएर सुटबुट लाएर आउँदा हुन्छ होइन। तर मेनली भनेको चाहिँ आफ्नो प्रेजेन्स चाहिँ ठुलो हो क्या, किनकि कसैले ए म चाहिँ पल्सर नै के ल्याएको भन्ला होइन, तर आफ्नो बाइक हो, म चाहिँ आफ्नो इच्छा हो, आफ्नो बाइक सबलाई हरिप लाग्छ, त्यही हो कुरा होइन।
हो
तर हामीसँग पल्सर पनि छ, आँखा खाएले पनि 150 होइन।
सब हिमालय। हन्टर कस्तो लाग्छ साथी तिमीलाई? हन्टर, यो हन्टर के कस्तो लाग्छ तिमीलाई?
ठिक लाग्दैन यार, त्यो ठिक छैन यार।
मन परेन है? अरू सबै ट्रायम्फ नै छ। ओ यहाँ छ रहेछ,
यो बाइक पनि राम्रो लाग्यो मलाई, यो 500 हो क्या हो झाँसमा लाग्छ, 500 रहेछ होइन। यो चाहिँ झाँसमा है अङ्कलको बाइक हो क्या हो यार।
फर्स्टमा रहेछ है।
यो नयाँ मोडलवाला क्लासिक 500 रहेछ नि त। अनि चिटिक्क देख्ने 500 फेरि अलिकति बेग्लै देख्छ नि त क्लासिक भन्दा। यहाँ हाम्रो 500 वाला त भनेको चाहिँ यहाँ चाहिँ हाम्रो के भन्छ अरे यो नयाँ मोडलको उसो यो नयाँ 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 उस के भन्छ अरे यसलाई, रिबन होइन यो, होइन क्लासिकै रहेछ यार, रिबन हो त नि,
होइन हौ, ए रिबन रहेछ साथी, रिबन हो। सिट निकालेको भएर रिबन त्यो अगाडिबाट देखाउँछ नि त, रिबन हो।
रिबन। अनि यहाँ चाहिँ एकदम बवाल तरिकाले स्टिकर टालेको छ,
ओइ यो के हो यो? माथि ऱ्यापिङ गरेर
ऱ्याप गरेर पुरा बवालवाला उस गरेछ।
स्क्ल्याम्बरमा स्पिडको जस्तो भयो।
अनि यहाँ चाहिँ एकदम दामी छ यो बाइक, मलाई एकदम मनपर्ने बाइक हो। अब स्ट्यान्डर्ड हो कि इलेक्ट्रा हो थाहा भएन होइन, स्ट्यान्डर्ड हो कि इलेक्ट्रा हो।
इलेक्ट्रा हो क्या सिटले गर्दाखेरि
यो चाहिँ राम्रो छ, चिटिक्क बनाएर रहेछ, जोसुकै पनि ओनर छ, बवाल उस तरिकाले राखेर रहेछ कि के भन्छ त्यसलाई, मेन्टेनेन्स फ्रेस गरेर राखिदिएको छ भने।
मेन्टेनेन्स यस्तो फ्रेस क्या, लास्ट फ्रेस छ
अब यतातिर चाहिँ हाम्रो आँखा नजाम है, यो चाहिँ देखिरहेको हो। अब नो हेट टु नो उस टु नो हेट टु owner होइन, तर देखिरहेको बाइक कति उस गर्ने होइन त नि।
रिबन। हो
अब उनीहरू पनि त्यो अरू बाइक पनि देखेकै हो, तर यहाँ चाहिँ अलिक युनिकै छ नि त होइन त नि।
हो
त्यही भएर हेरौँ हाम्रो आँखा अब नेक्स्ट बाइक कतातिर जान्छ। यो चाहिँ अघि देखाइसक्यो, यो एकदम राम्रो।
यो च्याप्पै देखिहाल्यो क्या, मलाई मनपर्छ यार यो हेरमा। तर यो धेरै बेर लङ राइडमा त ल्याङ्गै हुन्छ जस्तो लाग्छ।
ओ यसले नै दामी रहेछ यो।
यो उसको दाइको हो नि त, यो रन्जित दाइको।
ओ यो हो।
अँ ए स्क्वायर हेर्न, स्क्वायर।
यो चाहिँ रन्जित दाईको रहेछ होइन।
त्यहाँ चलाएको थिएन। यो उल्टो गियर हुने होला क्या साथी?
पछि लेग साइड बाहिर देखेँ मैले यो बाइकलाई। राम्रो छ यो पनि एकदम। हेर्नुहोस् यहाँ पुरा के भन्छ यो गियर ट्याक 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 है। नचलाइदिउँ, जे छुयो त्यही बिग्रिन्छ मैले। Very good, very good.
कस्तो टल्केको हौ, डेन्जर टल्के।
हाम्रो आफ्नै रन्जित दाईको छ यहाँ। अब रन्जित दाईले ल्याएन होला, यो रबिनले ल्याए जस्तो लाग्छ जहाँसम्म।
रन्जित नै छ, रन्जित सर नै छ कि भित्र आउनु भयो होला, ल्यायो होला।
यस्तो यस्तो भेरी गुड। अब यतातिर चाहिँ हाम्रो one of the legendary bike भिएस।
यो
हाम्रो बाको पनि थियो यो बाइक।
यो
बाको हरियो कलरमा थियो कि, डार्क ग्रिनमा होइन। अनि यहाँ छ हाम्रो सिजी।
सेम कलर खास सिजीको यो अफिसियल कलर हो यो। यो सुजुकी नि मनपर्छ यार, त्यो वाला।
ठिक छ। पुरानै के हो यो यार?
500।
500। अब यिनीहरूमा पनि अब G1 engine के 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 हुन्छ। यो एकदम पुरानो इन्जिनै हो यो नि, पुरानो हो कि के G1 के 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 भन्छ के।
अब यो त भन्नै परेन।
यो बवाल हो। अब यो देखिरहेर अब बवाल लाग्दैन आफ्नै भयो।
उद्यो जाबाको बारेमा भन न। उयो जाबा हो कि त्यो?
यो बाइक।
त्यस्तो खास छैन तर है जाबा।
यो बाइक अलिक ठिक छैन यार, नढाँटिकन भने यार।
यो कुन हो त नि यो है?
यो किमको, यो चाइनिज बाइक हो यो। किमको सिजीको कपी हो कि।
ए।
चाइनिज हो।
यो त ए पुरानो, लास्ट पुरानो जस्तो लागेको छ। नारायणीको नि 3 रे है। यो त के हो यार, अति बवाल गरिराखेको यार।
यो कुन हो थाहा छैन यो।
ए डेन्जर पुरानो देखेछ तर।
ट्याङ्की पनि यत्रो ठुलो छ हेर्नुहोस् यहाँ माछामा 20 लिटर अट्छ क्या हो।
नारायणी 3 को रे साथी।
यहाँ हाम्रो अर्को कन्टी यो अर्को छ यहाँ फेरि।
2000 समथिङ कतिको। यो 350।
यो चाहिँ हाम्रो सुभाषको नयाँ बाइक रे।
ए भान्जा लिएर आएको थियो अघि।
सुभाषले नयाँ बाइक किने रहेछ।
यहाँ गुरुको जस्तो लाग्यो। ओम गुरु।
साथी यार टोपी त हरिप लाग्यो यार।
त्यही भएर त अघि त्यही त खोजेको मैले खास।
सब हानिदिनु पर्छ कि यार।
लाउनु लाउनु भन्ने जस्तो लाग्थ्यो तिमीलाई। एक दिन त हो नि चाहिने फेरि, त्यही त हो। ल अब यहाँ के के देखाउँछौँ हामी होइन। साथीले चाहिँ ट्राई गर्दैछ, हेरौँ केटाहरू। यता देख्न सक्नुहुन्छ जेन्टलम्यानहरू सबैजना। ओ रविन दाई चिने जस्तो लाग्यो, ढिलो आइयो त नि। ए गुरु मेन आजको बोका राइडर्स। हेर न यहाँ ट्याटु देखाएको रे। ट्याटु फ्लेक्स हो अबिन, ट्याटु फ्लेक्स हो र। छातीको देखाऊँ क्या, के अरे ढाडको। हाँ बाबु।
तपाईँले ट्याटु हान्छु भनेको कहिलेबाट हो कि अहिलेसम्म हान्दैन के, यस्तो अल्छी छ।
सब तिमीहरू डिजाइन चोरिदिन्छौ।
कस्तो डिजाइन चोर?
अनि एउटै त के हान्नु त नि अब होइन, त्यही भएर। ल यहाँ चाहिँ फोटो सेसन हुँदैछ। साथी आउनु यहाँ, फोटोसुट छ त आऊ। घर पनि भिन्टेज छ है केटा, यहाँ बाइक मात्रै भिन्टेज होइन, घर पनि भिन्टेज हो यो होइन, पोखराकै। ल जेन्टलम्यानहरू जाँदै हुनुहुन्छ, हल्का सिनेमेटिक हाल्नुपर्ने हुन्छ होला जस्तो लाग्छ।
आमा साथी कति भ्लग बनाउँछ यार
कन्टेन्टै सिद्धिसकेपछि।
के गाह्रो छ, खोज्दैछु खोज्दैछु, के गर्नु। तिमीले नि एक कल त हान्नुपर्छ नि यार, तिमीले अत्याउनु पर्दैन सुदीपलाई। हामी त हिँड्यो हिँड्यो भनेर सुदीपले गर्दा सबै बिग्रेको आज। त्यही केटा अब उता जाने बेलामा अघि नै त खिच्न पाएन के अरे होइन। ए मा thank you thank you. खास त झर्ला जस्तो गरेको तर भाइले उठाइदिन्छ भनेर हो कि। अब चाहिँ अब अघि नै त आएन के अरे, अब केटाहरू अब जाने बेलामा भन्यो भने खिच्नुपर्ने हुन्छ होइन। यहाँ फोटोसुट हुँदैछ के अरे, लास्टको एउटा ग्रुप फोटो खिच्नै जाने अनि जल्दी सार्नुपर्ने हुन्छ। यता खिच्दैछ, यता यता बल्ल यहाँ ग्रुप फोटो होला जस्तो है साथीहरू। ग्रुपमा देखियो देखियो होला नि ग्रुपमा। ओए अनि ल आयो आयो, सबैजना आउँदैछ नै आउँदैछ, यत्तिको चाहिँ हुनु पऱ्यो। ल ल ल ल ल ल।
होइन यार, म नि अगाडि गएर फोटो खिच्नु पर्ला यार, यस्तरी।
ल फोटोसुट पनि भएको अवस्था। ए कहाँ राखेको छु तिमीलाई बाइक चाहिँ? Thanks so much. ल के भयो कान्छु? त्यस्तो नगर्न। ल अब यसो बाइक साइक त देखाइहाल्यो के अरे, एउटा बोर्ड चाहिँ खिच्नुपर्ने हुन्छ। गुरु के भन्नुहुन्छ त नि?
बोका राइडर्सको ब्रान्ड एम्बेसडर।
को तपाईँ हो?
होइन, हाम्रो भाइ बोका राइडरको ब्रान्ड एम्बेसडर हो।
ए कत्रो जोड, त्यसको त कहिलेको रिस हो यार।
रिस होइन कि
होइन पुरानोलाई सम्म गरेर, पुरानको त छाती साथी छ होइन, भाइको बिचरा यार किन हानेको यार।
जोसिलो भनिदिनु
अस्ति भर्खर फुटेर, अस्ति भर्खर फुटेको मुटु छ क्या फेरि, त्यसै त टुक्रा टुक्रा मुटु छ, टुक्रा टुक्रा मुटु छ।
गाह्रो
ल सयो, ल यही
भन्दाखेरि त्यस्तो चाहिँ गोरुलाई जस्तो डराउने होइन कि भात रुचोस् भन्ने।
ल
ल है त अब ल सबैजना।
दाइकोमा जाऊँ बरु ट्रेनिङ गर्न, रनिङ सनिङ नि
जाने नि।
ए गाह्रो गाह्रो पर्छ भाइ,
हुन्छ, एक्सर्साइज हुन्छ। कहाँ दाइलाई त्यस्तो गराउनु नलाउनु नि, त्यो पेलाउन।
त्यस्तो कहाँ हुन्छ भाइ। ल यहाँ चाहिँ फोटोसुट भइरहेको अवस्था छ, भ्याइयो है। यहाँ चाहिँ लेडिजहरूले पनि विशेष सहभागिता रहेछ। हो यहाँ बाइक आम्मा यस्तो हुँदो रहेछ है केटा। अब बिहान त खिच्न पाएन कि अहिले हल्का देखाउँछु होइन, त्यही हो। लगभग कतिजना जतिको थियो दादा मान्छेहरू?
रजिस्टर चाहिँ हाम्रो 89 जना थियो, तर सबैजना साथीभाइहरू चाहिँ पछि जोइन गर्नुभयो, एट the and टाइममा जोइन गर्नुभयो। जहाँसम्म लाग्छ आज हाम्रो यहाँ 100+ राइडर्सहरू सहभागिता हुनुभएको थियो, सबै पोखराबाटै।
सबै पोखराबाटै हो होइन? जो सबै यो सहभागिताले चाहिँ के जनाउँछ त दाइ? अर्को अर्को नि फेरि आउला होइन त?
यो नेक्स्ट इयर पनि हुन्छ हाम्रो होइन, नेक्स्ट इयर चाहिँ अझै योभन्दा भव्य अनि सभ्य हुन्छ अझै।
स्योर होइन? ए thank you, thank you, thank you for time है। यहाँ चाहिँ सुदर्शन सरको मैले देखिराखेको छु स्कुटी, रमन दाईलाई पनि देखिराखेको छु मैले चाहिँ यहाँ होइन। रमन दाई, एकिन दाईहरू अब राम्रो मान्छे हुनुहुन्छ। उहाँहरूको होस चाहिँ जो जुन बोल्ने शैली चाहिँ एकदम मनपर्छ होइन, फ्यानै भन्नुपर्छ म चाहिँ। ए हेलमेटको त्यो लाऊ न यार, तिमीले ल्याएको यो अबिन, तिमीले ल्याएको र तिम्रो हो र?
माथि लिएर आएर बनाउँ न त दाइ त्यो।
मेरो हेर्ने हो, मेरो बाइक हेर्ने हो, आउनु
खोइ तिम्रो आउनु पर्ने यार, बाइक अगाडि कस्तो दामी हुन्छ यस्तो भिन्टेज बाइक।
बाबु। यो बाइक कुन हो,
यो होन्डा सिटी हो मेरो,
कुन साल, कति साल? तिमीभन्दा ठुलो होला है, तिमीभन्दा जेठो होला है। साथी के अरे भाइले चाहिँ सिजी चलाइरहेको छ, जुन चाहिँ मैले पनि अघि लिएर आएको चाहिँ सिजी नै हो होइन। अनि भाइको चाहिँ एकदम फाइनेस्ट कन्डिसनमा जस्तो देखिन्छ के अरे होइन, स्टिकर पनि जेन्युन के अरे होइन रहेछ, फर्स्ट हालेको रहेछ, जे होस् एकदम फ्रेस देखिरहेको अवस्था छ। साथीले चाहिँ यो कुन हो साथी, यो के हो, कुन बाइक हो यो?
यो चाहिँ मेरो ग्रान्ड वारमा लडेको बाइक हो यो चाहिँ हाम्रो ग्रान्ड ड्याडको वर्ल्ड वार 5मा लड्नु भएको पाकिस्तानसँग।
World War 5।
Nuclear bomb माथिबाट यसरी उइली हालेर जानुभयो
Oh my god, oh my.
Yes, यही बाइक मिसाइल फाल्छ साथी, तर युट्युबमा नहालिदेऊ रिस आउन सक्छ होइन।
अनि यो कति कति सालको होला लगभग? किन?
मिसाइल फाल्छ यसले पछाडि साइलेन्सरबाट, Missile nuclear weapons.
ओ सेट यार, fuck man. Oh my god. ला ला ला। ओके।
ए न ए न
खोइ?
मेरो बाजे यही हो, यही हो मेरो बाजे।
ओ
Yeah, this is the my bike is my granddad.
नाति पलाती होला यार। ओए मेरैमै रहेछ यार। म फेरि यता हेर्दैछु कि मेरो बाइक मैले कहाँ राखेँ।
त्यहाँ मात्रै छ है हन्डा, ए उ त्यहाँ रहेछ। सेम मोडल हो दुइटा हाम्रो, यो दुइटा सेम मोडल हो।
कुन?
यो र
यो र यो सेम हो। अनि एउटा त्यहाँ सिजी भन्ने हो कि यो चाहिँ?
कति पुरानो
ए ह्याप्पी पुरानो यो त, मभन्दा बुढो हो यार यो त।
ड्याडको?
होइन यो त अस्ति साथीले कोसँग किनेको यो यार?
किनेको कति
त्यस्तै यो पनि 1.5 लाख यस्तो पर्छ।
हान्छ रहेछ है।
यो घुमायो नि त, घुमाउनु हुन्न है खास।
कम्प्रेसर छ र? कम्प्रेसर त हुन्न यसमा।
खोइ के के हो थाहै हुन्न यार, पुरानो मोडलहरू थाहै छैन।
कस्तो उ के उ नै रहेछ क्या।
है बेल्ट पनि के यो त
ओरिजिनलै रहेछ त।
सब
ओरिजिनल हो नि, बेल्ट है।
ओरिजिनल हो नि। सही।
उद्योमा पुरै छ, उदय आरएक्समा पुरै ओरिजिनल, केही टेन्सन
है।
कहाँ झुक्किँदो रहेछ क्या गियर।
सबै तल हो, अरू माथि हो।
त्यही त नि, यस्तो रहेछ नि।
अब हामी लाउँछ जाने।
ऊ देखा त केटाहरू त कहाँ हो जानिस्? कहाँ हो यार यसको फेरि यार? त तिमी पछाडि जाऊ त हल्का मोलो। कस्तो गर्मी हो है। यो ठिक रहेछ यार कन्डिसन त। ल साथीको बाइक चाहिँ यतिखेरै ठ्याक्कै बिग्रियो होइन। अब हामी चाहिँ प्लग स्लग किन्न जाँदैछौँ है।
बिहानको अगाडि पाउँछ भनेको कि
पाउन त पाउँछ भन्छ, अब त्यही हो, अब वर्कसपको चिजहरू दिन्छ कि दिन्न फेरि होइन।
वर्कसपमा पाउँछ अरे।
ल हामी त्यहाँ 3 स्टार मोटरसाइकल वर्कसप आएको छौँ, खोइ यहाँ दिन्छन् भने खाने दाइ त पर्फेक्ट भइसक्यो नि यसमा त, यसको लागि हो कि। ठ्याक्कै वर्कसप आएको होइन, फेरि भइसकेछ। सो हामी चाहिँ परेन नि त हामीलाई होइन। ओइ माया त्यसले ठोक्यो के आया माया। ए अफ
के लक छ यार, के लक
होइन स्विच
होइन होइन, उ त्यो बाइकको बिग्रेर आएको थियो खास। प्लग लिन मात्रै आएको थियो।
के भन्छ तिमीले चाहिँ फेरि यही बाइक जस्तो लागेको कि त्यो भाइलाई भइहाल्छ चाहिँ।
त्यसलाई चाहिँ यही बाइक लगाएर यसकै खोल्न लाग्यो।
चलाउनु जाने भइसक्यो फेरि भएन क्या। तिमी त जान पर्थ्यो यार सुई सुई यार। ल भयो। ल हामी चाहिँ अब वर्कसपतिर जान्छौँ, बाइक त त्यतै छ के अरे, के भन्नु काम पनि जानु पऱ्यो अब। सो त्यस्तै हो आजको राइड चाहिँ, राइडमा चाहिँ ढिलो भइहाल्यो, अब वर्कसपबाटै ढिलो निस्क्यो नि त। अनि त्यही भएर अब चाहिँ पसल जानुपर्ने हुन्छ। राइड चाहिँ अब त्यस्तै भयो, नर्मल्ली खिच्न त पाएन के अरे, पहिला हिँडेको यताउता। त्यो पोखरामा फर्स्ट टाइम पनि भएको, अनि सबै कुराहरू थाहा भएन नि त यताउता। हामीलाई चाहिँ ट्रामबाट भनेको भएर ट्रामकै राइड होला भन्ने सोचेको थिएँ। अनि पोस्ट हेरेको, पोस्टमा फेरि त्यो राइड के पहिला पहिला हुन्थ्यो नि, अर्को के यार प्रनाउन्स पनि के आउँछ यार, त्यो राइड फर कज के त्यस्तो टाइपको थियो नि त। अनि त्यही भएर निस्किन त टाइममा निस्केको, अब साथीलाई निकाल्दा फेरि कपडा सपडा भने यताउता गर्दा गर्दा ढिलै भयो हो। त्यही भएर चाहिँ हामी आउँदाखेरि चाहिँ राइड पनि सुरु भएर नै त्यो इन्डिङ पोइन्टमा गएर त्यो हुन्छ नि उस फर्मल प्रोग्राम के औपचारिक कार्यक्रम भन्छ त्यस्तो नि भइसकेको रहेछ। अनि गइयो, अनि अलिअलि खिचेँ, त्यही हो, सबै कुरा देखाउन पाएन। जस काठमाडौँतिर चाहिँ भव्य नै हुन्छ क्या अरे, पोखरामा चाहिँ यस्तै यस्तै भयो, फर्स्ट टाइम भएर नि होला। होपफुल्ली अर्को पालि राम्रो आएछ भने चाहिँ टाइममा आएर सबै कुरा देखाउने छु। अनि खासमा त यो राइडमा चाहिँ अब उस हुने हो के अरे, एकदम क्लासिक क्लासिक पुरानो पुरानो बाइकहरू लिएर आउँछ नि त। अनि कोही कोहीले मोडिफाई गरेर राखेको छ भने त्यस्तो पनि लिएर आउँछ नि त। त्यस्तोहरू थियो होला भन्ने एक्सपेक्टेसन गरेको थिएँ, त्यस्तोहरू चाहिँ खासै थिएन। हाम्रै थियो होला पुरानो भनेको चाहिँ धेरै जसो आरएक्सहरू होइन, नत्र धेरै जसो बुलेटै देखेँ मैले, अलिअलि लोडेड लोडेड बुलेटहरू अनि ट्रायम्फ थियो धेरै चाहिँ। त्यही हो, रमाइलो भयो भनौँ होइन। अब यहाँबाट चाहिँ सिधै साथीको वर्कसप जान्छ, त्यसपछि त पसल जान्छु म चाहिँ, कामहरू छ यार। कल पनि आइरहेको छ।